छि।
त्यही।
गाला मान्दिमलाई, गाला मान्दिमलाई नम्बर फुटाल्छन् दुईटाले, नम्बर कम्प्रेसनबाट फुटाल्छन् दुईटाले, नम्बर ल थाहा हुन्छ। ए या खिचे खाएको।
बडो सक्ने सकिने। एउटा कुरा भन्नु मन लाग्थ्यो मम्मीलाई।
कसलाई?
मलाई।
कसलाई भन्ने?
हजुरलाई क्या।
भन्न।
अर्को बिहा गर्नुभयो लास्ट त।
छि छि, किन?
त्यही।
गाला मान्दिमलाई, गाला मान्दिमलाई।
हो क्या, अब हजुर कसलाई भन्ने त हजुरलाई नभनेर।
भन्ने त किन बिहा नि फेरि?
हँ?
किन?
त्यत्तिकै।
त्यत्तिकै नि बिहा छ नि। त्यो लाल लाउने मान्छेले के भन्ला?
मान्छेले के भनेर हुन्छ र?
मोर्ची नै नि, मोर्ची नै नि, त्यस्तो खरो छिन्। पहिल्यै सोचेर गर्नुपर्छ गरे नि।
के काम नि जान्दिनँ।
त्यति आफ्नो काम गऱ्यो भने बानी पछिन् क्या, गछिन् गरेपछि पछि। त्यो नहुने पहिल्यै सोच्नुपर्छ क्या, पछि उ गर्ने भन्ने कुरा त सबैको उ हुन्छ। तब केटा मान्छे भए केही नहोला, केटी मान्छेलाई गाह्रो हुन्छ।
त्यो त हो।
पहिला नसोच्ने, उहाँ परे ल्याउने, अहिले फेरि त्यस्तो भनेर पाइन्छ?
पहिला त अनि फेरि त्यस्तै भयो त, अनि माया बस्यो।
अब त्यस्तो माया भएर ल्याउने, नभएर नल्याउने भनेर कहाँ हुन्छ? त्यस्तो नराम्रो छैनिन्, केही छैनिन्, जेमा नि अघि सर्छिन्, राम्रै छिन्, त्यहाँभन्दा के खोज्ने हो र?
अनि हुन्छ।
अब त्यो बिहान उठ्ने, यताबाट धन्ना गर्ने, तैँले तेरो हाम्रो कुरा नि हुन्छ नि। अब अहिले त
बिहान उठेर धर्ना त के गर्ने र, त्यो कुरा त के होइन, अब काम गरे त्यो त छुट्टै कुरा भयो।
अरू के गल्ती देखिस् त ल भन्नु?
गल्ती होइन त्यसै।
गल्ती नदेखिकन के गर्नु त?
गल्ती देखेर मात्रै उयो गर्छन् र अनि।
त्यही त हो नि, भन्दै मान्दैन।
अब मैले हजुरले नमानेर के गर्ने त नि, अब मैले मान्नु होला, अब मनै छैन भनेपछि त के गर्ने र अब?
मनै छैन पहिल्यै नहुन पऱ्यो नि, अहिले मन छैन भन्ने, मन हुँदा ल्याउने, मन नहुँदा नल्याउने गरेर हुन्छ। त्यो खराबी कुरा हो त्यो। अब जिन्दगी त्यति जसरी नि त्यहीसँगै चलाउनुपर्छ। त्यो स्वार्थी कुरा, मन परे ल्याउने, मन नपरे ल्याउने, उनको पनि हुन्छ नि त विचार। उनी पनि पहिले जाने फेरि आउने गरे भने।
के गर्ने के गर्ने, म त पागलै हुन लाग्यो।
लास्ट पागल भएर फराले मऱ्यो भने चाहिँ त्यस्तो भएर गर्नु हुँदा त।
मै म नि।
म नि बरु त्यो स्वास्नी मात्रै ल्याएर खराटे खराटी गर्नु। लाल लाउने।
होइन, सुरुमा त ट्यालेन्ट त ट्यालेन्ट छिन् करे।
ट्यालेन्टै नभने अब ल्याइसकेपछि अब बिस्तारै सिकाउँदै जाने, आफ्नो परिवार कस्तो छ भने त्यहीमा घुलमिल गराउँदै जाने।
होइन, अहिले खै के हो कि अरू केटी पो मनपर्छ क्या झन्।
मनपर्छ, ऊ बेलै नहेरे अब आनन्दै हुन्थ्यो। ऊ जुन मनपर्छ उही ल्याउने भने गरे अब ऊ बेला ल्याउने न
त्यो गाउँमा भएको आधी सम्पत्ति बेचिदिने, तिनलाई दिने, राख जे गर्छिन् गर्छिन्, अब बिहा गरेपछि त ल्याएपछि त दिनु पर्यो।
तेरो गाउँको सम्पत्ति कति भयो होला रहेछ?
त्यत्रो सम्पत्ति छ त।
हेर्दा पो त्यत्रो छ, हातले नापेर दियो हिसाब गरे
खेत जोत्छिन् खान्छिन्। के गर्ने हो, मलाई केही सुझाव दिनु अब।
त्यो त गयो हुँदै हुन्न नि त्यस्तो त। अब नल्याउँदै थियो, ल्याइसकेपछि त त्यही भने जसरी भए पनि बस्नै पर्छ।
भात पकाएर मात्र खानिदिएर के गर्ने हो र? भने मान्नु पर्यो, अरू अरू गर्नु पर्यो।
मानिहाल्छ नै मान्छे नै जे भने त्यही।
मान्छिन् मान्न त नमान्ने होइन, तर अब अर्कै मन पर्यो त अब के, अर्कै मन पर्यो त अब के गर्ने त नि अब?
त्यो मन पर्यो भने कहाँ पाइन्छ र अन्त?
अब मिलेर बस्छन् भने दुइटै बिहा गर्ने होला क्या, के गर्ने, दुइटालाई राख्ने होला।
राख्छ मिलेर। तेरो कम्प्रेसनबाट फुटाल्छन् दुइटाले, कम्प्रेसनबाट फुटाल्छन् दुइटाले, बल्ल थाहा हुन्छ।
अब त्यो मिलाएर कति धेरै मिलाएर बसेको नै।
को मिलाएर बसेको छ त्यो बाँड्ने त केही सिन्नलार कोही बस्दैन अहिले जमानामा।
इन्टरभ्यूमा हेरेको थिएँ, पुरै बुढा र बुढी मिलेर बस्छ। अब त्यसो मिलाउने होला नि, अब के गर्ने, अब माया त यिनलाई पनि गर्छु नि, तर अर्को पनि मन पऱ्यो, अब के गर्ने अब?
त्यो झिलान कुरा नगरका भयो जा।
बात तो सही है।
अब यसो गर्नु त हजुरले फकाउनु, यिनलाई हजुरले छोरी बनाएर पाल्नु, अब बिहा गरेर आएको उता पठाउनु।
त्यस्तो कहाँ हुन्छ त नि त?
अर्का आँसु लाग्छ, शराब लाग्छ, ल्याउँदै नल्याउनु नि बरु पहिला।
मिलाएर राख्ने होला भन्छु त नि, त्यही भएर म।
मिलाएर राख्छ त, मिलाउँछ बुढाबुढी त मिल्न नसकेर होला छुरा भएर
त्यो उहाँ माथि, उहाँ त्यो जीवाले त मिलाएर राखेको छैन, त्यो ढोरबाट
मिलाएर कति कल गर्छन् थाहा छैन, त्यही चिन्तै चिन्ताले उहाँ बिरामी भएर मन लाग्नु। तिनलाई भेट्न जाने आज लौ त कता।
के गरौँ त अब, छोडिदिउँ यता गर्लफ्रेन्डलाई।
गर्लफ्रेन्ड नै छोड्ने हो नि, अब पछि बनाएको गर्लफ्रेन्डले पनि काम दिन्छ र कतै। सो अनि बिहा गरेछ भने थाहा पाउँदा थाहा पाउँदै बोयफ्रेन्ड नटसिनेले पनि के काम गर्ला। जसले पनि त्यस्तै हो क्या अहिलेको जमानाको मान्छे, त्यसो नहुने कुरा नगर्दा।
के भयो?
के भएर ल भन।
यत्तिकै।
ए यहाँ खिचे हा फोटो। चोर।
मर्न सक्ने सकिने यार।
सम्पत्ति दिएर मात्रै हुन्छ गरे कुकुर।
के हुन्छ ल?